श्रीमतीले श्रीमानलाई ओछ्यानमा सुताइराखेर भागे, फरार भए। हेर्नुहोस् यति बेला नानीहरूको बिजोग हेर्नुहोस्, नानीहरू रुइरहेको अवस्था छ। जुन श्रीमानले छोडेपछि हेर्नुहोस्, हेर्नेको पनि दर्दनाक भिड तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् नानीहरूको यति बेला रुवाबासी, ती श्रीमती कहाँ गयो त? पक्कै पनि हामी खोज्ने नै छौँ। हेर्नुहोस् श्रीमान पनि यहाँ चाहिँ यस्तो अवस्थामा छ। हेर्नुहोस् कहाँ छ भन्नुभयो। हेर्नुहोस् आफ्नो श्रीमतीले जति माया गरेको श्रीमतीले छोडेर गएपछि श्रीमान यस्तो अवस्थामा हेर्नुहोस्, उहाँ हेर्दाखेरि डिप्रेसनमा परिरहेको जस्तो अवस्था पनि हामी देखिन्छ। हेर्नुहोस् नानीहरू रुवाबासी, यो घरमा हेर्नुहोस् रुवाबासी चलिरहेको अवस्था छ। हेर्नुहोस् अवस्था, हेर्नुहोस्, हेर्नुहोस् अलिकति तपाईँ यता छोरी रुइरहेको अवस्था छ, यता छोरा रुइरहेको अवस्था छ। नानी नरुनु ल, हामी मम्मीलाई खोजेर ल्याउँछौँ ल। ल आउनु आउनु आउनु, नरुनु नरुनु ल, मम्मीलाई हामी खोजेर ल्याउँछौँ नि त। ल यता बस्नु नानी, यता आउनु, हामी मम्मीलाई खोजेर ल्याउने ल। ल नरुनु, हामी मम्मीलाई खोजेर ल्याउने ल, नरुनु ल, हामी खोजेर ल्याउँछौँ ल। ल मम्मीलाई छिटो आउनु भन्नु त, आउनुहुन्छ? मम्मीलाई छिटो आउनु भन्नु, भन्नु ल, मम्मीलाई छिटो आउनु भन्नु त, मामु छिटो आउनु भन्नु ल, लु भन्नु भन्नु। हेर्नुहोस् श्रीमानको आँखाबाट आँसु तप तप चुहिरहेको छ। ती श्रीमती भागेर गइसकेपछि उहाँले लाएको माया सधैँभरि चाहिँ आफ्नो श्रीमतीलाई कहिले पनि धोका दिएको थिएन। हेर्नुहोस् श्रीमतीलाई सोझी ठान्थे यी श्रीमानले, अन्तत श्रीमानलाई नै चाहिँ छोडेर गएपछि श्रीमानको आँखाबाट आँसु झरिरहेको छ। नानीहरू रुवाबासी, नानीहरू आमा खोजिरहेको छ। पक्कै पनि यता बस्नु सक्नुहुन्छ, उठ्नुहोस्, यता बस्नुहोस् त तपाईँ। हेर्नुहोस् ल, नरुनु नानी, नरुनु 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 ल, मम्मी आउनुहुन्छ, नरुनु, एकछिन कुरा गरौँ ल। लु हेर्नु त, यहाँ मम्मी कहाँ हुनुहुन्छ भने नि, ऊ मम्मीले हेर्दै हुनुहुन्छ यहाँ, हेर्नु है, यहाँ मम्मीले हेर्दै हुनुहुन्छ।
चुप लाग, अब चुप लाग छोरी, चुप लाग, चुप लाग छोरी, अब चुप लाग, कुरा बोल्ने है, बोल्ने, अब
फकाउनु त एकछिन, फकाउनु त। बस्नु तपाईँ, बस्नुहोस् बस्नुहोस्, त्यहाँ अलिक उता जानुहोस्, बस्नुहोस्।
बोल्नु भाइ, अब बोल्नुपर्छ, नरु नरु छोरी नरु, अब चुप लाग, अब बोल्ने है, अब बोल्ने, ल अब बोल्ने, बोल्ने
तपाईँ कहाँ सुत्नुहुन्थ्यो?
म यहाँ भुइँमै हो, यो डसनामा।
यहाँ।
हजुर, छोरा
नबोल्ने।
नानी श्रीमती?
श्रीमती र म चाहिँ यहीँ सुत्थ्यो, अनि छोराछोरी चाहिँ यहाँ।
ए
हजुर हजुर
माथि। तपाईँलाई ओछ्यानमै सुताइराख्यो,
हजुर हजुर, त्यस्तै हो। हजुर हजुर हजुर।
ओछ्यानमै सुताएर गयो। तपाईँ एकदम मस्त सुत्नुहुन्छ क्या?
बिहान अलि मभन्दा छिटो उठेछ अब त्यो, अनि हिँडेको पनि थाहा भएन, अब थाहा भएन।
हजुर हजुर हजुर, थाहा भएन है, खसाक खुसिक गरेको अलिअलि।
अनि यो झोला निकालेको चाहिँ काचर कसर गरेको चाहिँ थाहा थियो।
अरे हो, त्यतिखेर उठ्नु पर्थ्यो त तपाईँ।